जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचन म टेक दाहालले एउटा नयाँ विषयमा लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ प्रभुको उपस्थिति हुँदै गर्दा पनि भनेर चाहिँ छ। र आजको विषयको सम्बन्धी हामीले अगाडि बढ्दै जाँदाखेरि यस प्रकारले हामीले बुझ्नुपर्छ, पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै परमेश्वरको वचनमा हामीलाई यो भनिएको छ। र विशेष गरेर मत्तीको पुस्तक 28 अध्यायमा प्रभु येशूले भन्नुभयो कि उहाँलाई विश्वास गर्नेहरूसँग जगतको अन्तिम घडीसम्म उहाँ हाम्रो साथमा हुनुहुनेछ भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। अरू धेरै क्षेत्रहरूमा पनि म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नेहरूको बुवा यानि स्वर्गीय पिता सृष्टिकर्ता परमेश्वर हुनुभएको छ, जसले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, उहाँ परमेश्वरको सन्तान हुने हक अधिकार पाउनु भएको छ भनिकन यूहन्नाको पुस्तक 1 अध्यायले यो स्पष्ट गर्दछ। र प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरू सबैको साथमा प्रभु सदा सर्वदा र जगतको अन्तसम्म यानि जगतको अन्तिम घडीसम्म सँगै हुनुहुन्छ, साथमा हुनुहुन्छ भनिकन बाइबलले ती कुराहरू बताएको छ। तर हामी प्रभुलाई विश्वास गर्ने उहाँका सन्तान, उहाँका छोराछोरीहरूलाई चाहिँ हामीले कहिलेकाहीँ विभिन्न प्रकारको समस्यामा भएर हामी जाँदाखेरि, बिरामी पर्दाखेरि, अनिकाल लाग्दाखेरि, यानि विभिन्न प्रकारको समस्यामा भएर हामीले जिन्दगी लिएर जाँदै गर्दाखेरि हामीलाई यस्तो लाग्दछ कि मेरो साथमा प्रभु हुनुहुन्न होला भन्ने जस्तो हामीलाई लाग्न सक्दछ। तर उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको अध्ययनमा हामीले यो स्पष्ट थाहा गर्दछौँ कि प्रभु उहाँको साथमा यानि तपाईँको साथमा हुनुभएको बेला पनि समस्याहरू चाहिँ आउँदछ भनेर चाहिँ बाइबलले यो स्पष्ट देखाउँदछ। उत्पत्तिको पुस्तक 12 अध्यायमा परमप्रभु परमेश्वर अब्राहमको साथमा हुनुहुन्थ्यो। म तेरो साथमा छु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, श्राप दिनेलाई श्राप दिनेछु, तँ आशिषको मूल हुनेछस्। साथै उहाँको उपस्थिति उहाँ अब्राहमसँगै जानेछ भनिकन परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर उहाँले प्रतिज्ञा गर्नुभयो अब्राहमलाई भनेको ठाउँमा जानु भन्नुभएको ठाउँमा अब्राहम जानु पनि भयो। यद्यपि अब्राहमलाई अनिकाल लाग्यो, अब्राहम विभिन्न प्रकारको समस्यामा भएर जानुभयो। र यसको अर्थ हामीले बाइबलमा यो स्पष्ट बुझ्न पर्दछ कि प्रभु हाम्रो साथमा हुनुभए तापनि हामीलाई समस्या आउन सक्दछ, हामी विभिन्न आपत्ति विपत्तिमा भएर जान पर्दछ, बिरामी हुन सक्दछौँ, अनिकाल लाग्न सक्दछ र यी विभिन्न प्रकारका कुराहरू हुन सक्दछ। तर हामीलाई विभिन्न प्रकारको आपत्ति विपत्ति, समस्या, बिरामी, अनिकाल, यी बेग्ला बेग्लै प्रकारको अवस्थालाई झेलेर हामीले जानु परे तापनि प्रभु हाम्रो साथमा हुनुभएको कारणले गर्दा हामीलाई त्यो अवस्था आउनु दिनु भए पनि त्यो अवस्थामा उहाँले लड्न भन्ने चाहिँ दिनुहुने छैन, यानि त्यो अवस्थामा हामीलाई पछारिनु भन्ने चाहिँ उहाँले दिनुहुने छैन भन्ने प्रतिज्ञा प्रभुले गर्नुभएको हो। र उत्पत्तिको पुस्तक 31 अध्यायको 3 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा परमप्रभु परमेश्वरले याकुबलाई यसो भन्नुभयो, तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तेरो साथमा हुनेछु, म तँसँग हुनेछु भनिकन परमप्रभु परमेश्वरले याकुबलाई भन्नुभयो। र याकुब त्यसपछि आफ्नो ससुरालीबाट भागेर उहाँ जानुभयो। जानु हुँदाखेरि अब प्रभु मेरो साथमा हुनेछु भनेर चाहिँ भन्नुभएपछि मलाई केही पनि आपत्ति विपत्ति आउँदैन होला भन्ने याकुबले सम्झिनु भएको थियो होला। तर युफ्रेटिस नदी तरेर उता गइसके पछाडि उहाँको ससुराले अरू धेरै मान्छेहरू लिएर उहाँलाई खेद्न आउनुभयो।
र याकुब त निकै डराउनु पनि भयो। र त्यो अवस्थामा परमप्रभु परमेश्वर याकुबको साथमा हुनुभएको कारणले गर्दा लाबान जो याकुबका ससुरा हुन्, उहाँलाई सपनामा भन्नुभयो, याकुबलाई तैँले खराब असल केही नभन्, भनिस् भने तँलाई हानि म गर्नेछु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र याकुबको समस्यालाई परमप्रभु परमेश्वर याकुबको साथमा हुनुभएको कारण उहाँले समाधान पनि गरिदिनु भयो। अब यहाँ त समाधान हुनुभयो, समाधान भएर अब अलिकति परतिर उहाँ के जानुभएको थियो, उहाँले चाहिँ आफ्नो दाइ एसाबलाई म घर फर्किँदैछु भनिकन खबर पठाउनु भयो। तपाईँहरूलाई यो जानकारी रहोस्, याकुब यतापट्टि ससुराली आएको कारण चाहिँ उहाँले दाइलाई ज्येष्ठ अधिकार छल गरेको कारणले गर्दाखेरि अब एसाबले याकुबलाई मार्छु भन्नुभएको कारणले गर्दाखेरि उहाँ भागेर त्यहाँ जानुभएको थियो। तर 20औं वर्ष अब उता ससुरालीमा बसिसक्नु भएपछि अब दाइले बिर्सिनु भयो होला भन्ने चाहिँ याकुबलाई लागेको थियो। तर जब दाइले एसाबले याकुब आउँदै हुनुहुन्छ भन्ने सुन्नुभयो, त्यो पछि त 400 मान्छे लिएर याकुबलाई उहाँले भेट्न आउनुभयो। अब उहाँ मात्रै आउनुभएको भए त्यो अर्को अर्थ लाग्थ्यो, तर 400 मान्छे लिएर आउनुभयो भने त अब दाइले पहिलाकै रिसमा भाइलाई ठिकठाक पार्न आउँदै गर्नुभएको अर्थ लाग्यो। र याकुब साह्रै डराउनुभयो। तपाईँले यहाँ 32 अध्यायलाई अध्ययन गर्नुभएको खण्डमा उहाँले आफ्नो दिमाग लगाएर सुरक्षाको लागि विभिन्न विभिन्न पङ्क्तिहरू बनाउनु भयो, उपहार पठाउनु भयो। त्यो पछि परमप्रभु परमेश्वरसँग याकुब प्रार्थना गर्नको लागि उहाँ बस्नु पनि भयो एकान्तमा। र यहाँ उहाँ यसरी बस्नु भएको समयमा सृष्टिकर्ता परमेश्वरले यहाँ तपाईँले उत्पत्तिको पुस्तक 32 अध्यायको 22 पददेखि पढ्नु भएको खण्डमा याकुबले को त चाहना यो थियो होला, अब मैले परमेश्वरसँग प्रार्थना गर्दाखेरि उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई एकदम तागतिलो, एकदम हर्कुलस जस्तो, दारासिंह जस्तो बनाउनु होला भन्ने उहाँले सम्झिनु भएको थियो होला। तर यो खण्डलाई तपाईँले पढ्दै जानुभएको खण्डमा एकजना स्वर्गदूत आउनुहुन्छ र याकुबलाई रातभरि याकुबसँग कुस्ती लडेर उहाँको तागतै सक्दिनुहुन्छ र त्यति मात्रै नभएर जाङको नसा छुइदिनुहुन्छ, उहाँको हरै खुस्काइदिनुहुन्छ। र अब याकुब त दाईसँगको भेटघाटमा एकदमै बलियो मान्छे होइन, झन् कमजोर मान्छे पो उहाँले बनाइदिनुहुन्छ। र त्यसरी कमजोर मान्छे उहाँले याकुबलाई बनाइदिनु भएपछि तर परमेश्वरकै तरिकाले याकुबको समस्यालाई परमप्रभु परमेश्वरले समाधान गर्नुहुन्छ। यहाँ एसाबको मन भने चाहिँ परिवर्तन गरिदिनुहुन्छ। अब याकुबलाई आक्रमण गर्ने होइन, तर याकुबलाई उहाँले अङ्कमाल गरिकन दुवै दाजुभाइ भेट हुँदाखेरि धुरु धुरु रोए भनेर चाहिँ यस खण्डमा लेखेको हामी उत्पत्तिको पुस्तक 33 अध्यायमा यी कुराहरू देख्दछौँ कि दुईजनाको भेटघाट बडो शान्तिपूर्ण तरिकाले भएको हामी त्यहाँ देख्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, याकुबसँग परमप्रभु परमेश्वर हुनुहुन्थ्यो, त्यो प्रतिज्ञा उहाँले सिधै याकुबसँग गर्नु पनि भएको थियो। तर याकुबसँग परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने बित्तिकै उहाँलाई समस्या आएन भन्ने कुराहरू हामी देख्दैनौँ। उहाँ एउटा समस्यापछि अर्को समस्यामा भएर जानु पर्यो। तर समस्याको समाधान चाहिँ याकुबको तरिकाले होइन, तर परमेश्वरको तरिकाले उहाँले समाधान गरिदिनु भयो। र यशायाको पुस्तकमा यही भनिएको छ कि परमेश्वरको विचार हाम्रो विचार होइन, यशायाको पुस्तक 55 अध्यायमा, र परमेश्वरको तरिका हाम्रो तरिका होइन भनेर चाहिँ त्यहाँ बताइएको छ। र प्रभुको तरिका फरक तरिकाहरू छ। प्रियहरू, तपाईसँग प्रभु हुनुहुन्छ, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ र उहाँको भयमा जिराख्नु भएको छ भने तपाईसँग प्रभु येशू जगतको अन्तैसम्म उहाँ हुनुहुन्छ। तर उहाँ हुनुभए तापनि समस्याहरू चाहिँ आउन सक्छ। तपाईँ बिरामी पर्न सक्नुहुनेछ, अनिकाल लाग्न सक्दछ, लगायत विभिन्न आपत्ति विपत्तिहरूमा भएर तपाईँ जान सक्नुहुन्छ। तर ती सबै अवस्थामा तपाईँलाई नाश हुन उहाँले दिनुहुने छैन। तर ती सबै अवस्थाहरू प्रयोग गर्नु भएर तपाईँलाई उहाँले निर्माण गर्नुहुन्छ।
बाइबलको सारांश त्यही नै हो। र योसेफको जीवनलाई विचार गर्नुहोस्। योसेफको जीवनमा यानि योसेफको विषयमा तपाईँले पढ्दै गर्नुहुँदाखेरि समय समयमा परमप्रभु परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो भनेर चाहिँ त्यसरी लेखिरहेको छ। तर कहिले उहाँ यो खाडलमा फ्याँकिनु पर्यो, कहिले दासत्वमा बिक्री हुनु पर्यो, कहिले उहाँलाई व्यभिचारको आरोप लाग्यो, कहिले उहाँ जेलमा को चिसो भुइँमा फ्याँकिनु पर्यो। ती ती कुराहरू भयो। यद्यपि उहाँले योसेफलाई लड्न दिनु भएन। उहाँले ती सबै कुराहरूबाट त मिश्र देशको शासक हुनको लागि तालिम पो दिनुभयो। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो तरिका परमेश्वरको तरिका होइन र हाम्रो विचार परमेश्वरको विचार होइन। र प्रभुले विभिन्न अवस्थाहरूबाट तपाईँलाई भविष्यमा जुन उद्देश्यले धरतीमा तपाईँलाई ल्याउनु भएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि उहाँले तालिम दिएर लगिराख्नु भएको छ। र प्रभु तपाईँको साथमा हुनुभएको समयमा पनि तपाईँ मृत्युको घाँटीमा भएर जानु पर्दछ, विभिन्न आपत्ति विपत्ति तपाईँले झेल्न पर्दछ। तर त्यो समय तपाईँले हरेस नखानुहोस्, साहस गर्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।